नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, खास गरेर संविधान जारी भइसकेपछि दुई चरणको निर्वाचन सकिएको छ। अब तेस्रो चरणको निर्वाचन असोज 2 गतेको लागि तोकिएको छ। तथापि त्यहाँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने अझै पनि आशंका छ। यो दुईचोटि भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले पहिलो स्थान हासिल गरेको छ। खास गरेर 45% विजय हासिल गरेर नेकपा एमाले आफूलाई पहिलो स्थानमा दर्ज गरेको छ। तथापि तेस्रो चरणको निर्वाचनमा भने कस्तो परिणाम आउला? खास गरेर तेस्रो चरणको निर्वाचन मधेस 2 नम्बर प्रदेशमा पर्छ र त्यो क्षेत्रमा भने खास गरेर नेकपा एमालेलाई पराजित गर्नका निम्ति जुन ढङ्गले पहिलो र दोस्रो नम्बरमा घेराबन्दी गरिएको थियो त्यसरी घेराबन्दी गर्ने एउटा प्रपञ्च पनि रचिएको छ भनिएको छ। तथापि एमाले आफूलाई फेरि त्यहाँ कुन रूपमा उभ्याउन सक्ला र खास गरेर अहिले संविधान संशोधनको विषय आएको छ, तर संविधान संशोधनको विषयमा पनि नेकपा एमाले आफ्नो अडान राख्दै आएको छ। यिनै यस्तै विषयको पेरिफेरीमा रहेर आज हामी एउटा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेकपा एमालेका प्रचार विभाग सचिव विष्णु रिजाललाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अलिकति भूमिकामा भने खास गरेर अहिले पहिलो चरणको र दोस्रो चरणको निर्वाचनको परिणाममा नेकपा एमाले बाजी मार्यो। तथापि तपाईँहरूको आन्तरिक समीक्षा चाहिँ के हो? खास गरेर तपाईँ नेकपा एमाले यो सवालमा सन्तुष्ट हो या के?
हामी यसबाट सन्तुष्ट नै छौँ। समग्रमा परिणामप्रति जनताले जुन प्रकारको हामीलाई विश्वास गरेर पहिलो शक्तिका रूपमा स्वीकार गरे, स्थापित गरेर त्यो जिम्मेवारी दिए, यसका लागि हामी जनताप्रति पूर्ण रूपमा आभारी छौँ। तर हाम्रा केही व्यवस्थापकीय र आन्तरिक समस्याहरू सही ढङ्गले समाधान गर्न नसक्दा हामीले अपेक्षित केही ठाउँको परिणाम हात पार्न सकेनौँ। त्यसका लागि हामी जनतालाई आम रूपमा अरू शक्तिहरूलाई दोष दिनुभन्दा पनि हामी हाम्रो आन्तरिक व्यवस्थापनमा अलिकति चुक्यौँ कि भन्ने पनि लागेको छ। पार्टीले यस सम्बन्धी स्थायी समितिको बैठकबाट प्रारम्भिक समीक्षाहरू पठाउन 15 दिनको म्याद पनि दिएको छ मातहत कमिटीहरूलाई। र समग्रमा भन्दाखेरि हामीले जुन सफलता प्राप्त गरेका छौँ हामी यसबाट उत्साहित छौँ, हामी यसबाट सन्तुष्ट छौँ र हामी अब हुने दुवै चरणका दुवै तहका निर्वाचनहरू, प्रदेश र केन्द्र तहका निर्वाचन साथसाथै प्रदेश नम्बर 2 को बाँकी रहेको निर्वाचनमा पनि नेकपा एमाले पहिलो शक्तिका रूपमा स्थापित हुन्छ भन्ने यो बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै त्यो सन्देश दिएको रूपमा हामीले यसलाई लिएका छौँ।
तथापि यो धेरै खालको अप्ठ्यारा गाह्रा साँग्राहरू पनि छन् है। तपाईँले एउटा महत्त्वपूर्ण भ्रम पनि चिर्नुभयो। खास गरेर 2054 सालमा सत्तामा रहेर सत्ताको होइन सबै हालिमुहाली गरेर धाँधली गरेर जिते एमाले भन्थे होइन। अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, खास गरेर दुईवटा महत्त्वपूर्ण शक्तिहरू एकातिर छन्, तपाईँहरू अर्कोतिर हुनुहुन्छ। तथापि एउटा त्यहाँ तपाईँहरूले विजय हासिल गर्नुभएको छ है। तर मधेस जुन अहिले तेस्रो चरणमा चुनाव हुँदैछ नि असोज 2 गते, त्यहाँ चाहिँ तपाईँहरूलाई निकै ठुलो अप्ठ्यारो पर्ला है, किनकि तपाईँलाई मधेस विरोधी दल भन्छन्।
हामीलाई त्यस्तो लाग्दैन। यो 12वटा जिल्लामा अहिले जुन मधेसका जिल्लामा निर्वाचन भयो यसमा पनि नेकपा एमाले पहिलो राजनीतिक शक्तिका रूपमा स्थापित भएको छ। र तपाईँले भनिहाल्नुभयो देशभरि 67वटा जिल्लामा जुन निर्वाचन भयो सबै ठाउँमा हामीलाई करिब करिब घेराबन्दी गरिएको थियो, सत्तारूढ अलायन्स बनेको थियो। सत्तामा नभएका अरू राजनीतिक दलहरू पनि नेकपा एमालेका विरुद्ध सत्तारूढ अलायन्ससँग मिलेका थिए। त्यसलाई हामीले चिर्यौँ। सत्ताको शक्तिको दुरुपयोगको प्रसङ्ग कुरा गर्नुहुन्छ भने असाध्यै धेरै दुरुपयोग भएको छ यसचोटि। तपाईँले अघि आफै पनि भन्नुभयो 54 सालमा हामीले यसै गरी विजय हासिल गर्दा हामीलाई चाहिँ सत्ताको दुरुपयोग गरिएको आरोप लागेको थियो। अहिले हामी सत्तामा छैनौँ, हामी प्रतिपक्षी छौँ र सत्ताको तर्फबाट चाहिँ नेकपा एमालेका विरुद्ध जति धेरै प्रहार भए पनि हामीले जनताको बलले, हाम्रो सङ्गठनको सतर्कताले त्यसलाई चिर्यौँ। र जहाँसम्म 2 नम्बर प्रदेशको कुरा छ, सबैलाई थाहा छ, यो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई पनि थाहा छ, यो इन्टरभ्यू रेकर्ड हुनेछ। 2 नम्बर प्रदेशको निर्वाचन भएपछि पनि यो रिभाइन्ड गरेर हेर्न मिल्नेछ। म दावीका साथ भन्छु, नेकपा एमाले 2 नम्बर प्रदेशमा पहिलो राजनीतिक शक्तिका रूपमा स्थापित हुन्छ, यसमा कुनै शङ्का नरहे हुन्छ। म तपाईँलाई तिनवटा यसको आधार बताउन चाहन्छु। एक, नेकपा एमालेको सङ्गठन मधेसमा सबै राजनीतिक दलहरूको भन्दा व्यवस्थित छ। हाम्रा नियमित बैठक, भेला, हाम्रा अधिवेशनहरू, सम्मेलनहरू हामीले नियमित रूपमा गरेका छौँ। यस बिचमा पनि हामीले प्रदेश स्तरका भेलाहरू, जिल्ला स्तरका भेलाहरू नियमित रूपमा गरेका छौँ। दोस्रो, यसै पनि 70 सालको निर्वाचनलाई आधार बनाउनुहुन्छ भने राजमार्ग आसपास र राजमार्गबाट उत्तरतिरका भागहरू नेकपा एमालेका बलिया क्षेत्रहरू हुन्। तपाईँ यहाँ निजगढदेखि जितपुर हुँदै, चन्द्रनिगापुर हुँदै, हरियोन हुँदै तपाईँ कञ्चनपुरसम्म, सप्तरीको कञ्चनपुरसम्म जाँदा हाम्रो पकड क्षेत्र छ। र तेस्रो महत्त्वपूर्ण कुरा, राजमार्गदेखि दक्षिणका जुन क्षेत्रहरू छन्, निर्वाचन हुने निश्चित भएपछि त्यहाँको चहलपहल तपाईँले हेर्नुभयो होला। वीरगञ्जमा बसरुद्दिन अन्सारी लगायतको ठुलो समूह नेकपा एमालेमा प्रवेश गर्यो। राजविराजमा फोरमको केन्द्रीय सदस्य सहजराम यादवको नेतृत्वमा ठुलो समूह प्रवेश गर्यो। लाहानमा पूर्व मेयर मुन्नीलाल शाहको नेतृत्वमा ठुलो समूह प्रवेश गर्यो। जनकपुरमा राजपाको कोषाध्यक्ष अनिता यादव को नेतृत्वमा एउटा टिम प्रवेश गर्यो। यसले नेकपा एमालेप्रतिको चाहिँ एउटा आकर्षण बढाइरहेको छ। साथै यो राष्ट्रिय जनता पार्टीलाई निर्वाचनमा जान दिएन भने, निर्वाचनमा लगिएन भने तराईका मधेसका भित्री ठाउँहरूमा हामीले केही फाइदा हुन्छ कि भन्ने काङ्ग्रेसले जुन विश्लेषण गरेको छ त्यो एउटा गलत विश्लेषण हो। त्यस आधारमा चाहिँ काङ्ग्रेसले अगाडि आउँछु, आफू हामीसँग प्रतिस्पर्धा गर्छु भनेको छ भने त्यो सम्भव छैन।
त्यही त मैले अघि पनि जोड्न खोजेको, खास गरेर मधेसमा सबै एउटा एमाले चाहिँ हाम्रो विरुद्धमा काम गर्यो, एमाले हाम्रो पक्षमा काम गरेनन् होइन, मधेसका विरोधी दलका रूपमा एमाले छ भन्ने हिसाबले जुन ढङ्गले व्याख्या विश्लेषण गरिरहेछन् नि, त्यो आधारमा चाहिँ मधेसमा तपाईँले भन्नुभएको दाबी अलि सही साबित हुन्न कि भन्ने हो क्या?
हामी मधेसका कुनै पनि क्षेत्रमा उभिएर खुला बहस गर्न तयार छौँ मधेसका जनतासँग। हामीले मधेसका लागि के गर्यौँ, अरू राजनीतिक दलहरूले मधेसका लागि के गरे, हामी खुला राजनीतिक प्रतिस्पर्धामा विश्वास गर्छौँ, पारदर्शितामा विश्वास गर्छौँ, हामी बहुलवादमा विश्वास गर्छौँ। हामी कुनै पनि त्यसरी आउने प्रश्नको जवाफ दिन हामी तयार छौँ। नेकपा एमालेको सरकार भएको बेला मधेसको निजगढ एयरपोर्ट कसले अगाडि सार्यो, फास्ट तराई जोड्ने फास्ट ट्र्याकको कुरा अगाडि कसले सार्यो, एक सदरमुकाममा 50 करोड रुपियाँका दरले चाहिँ सहरी विकासको योजना कुन पार्टीको सरकारले अगाडि सार्यो, तराईका मदरसाहरूलाई त्यहाँका मुस्लिमका समस्यालाई समाधान कुन पार्टीको सरकारले गर्यो। हामी एक एक प्रश्नको जवाब दिन चाहन्छौँ। जनता आवास कार्यक्रमको भन्नुहोस्, तराईका दलितहरूको छात्रवृत्ति, उनीहरूका छोराछोरीलाई छात्रवृत्ति दिने कुरा गर्नुहोस्। हो, हामी केही कुरामा चाहिँ असहमत छौँ। अर्काको देशको नागरिकलाई नेपालको नागरिकता दिलाएर त्यसलाई सिधै राष्ट्रपति प्रधानमन्त्री दिनुपर्छ भन्ने कुरा हामी मान्न तयार छैनौँ। नेपालको इतिहासदेखि नै मिलेर आएको समुदायलाई पहाडी र मधेसी भनेर विभक्त गरेर पहाडभरि एकातिर तराईभरि अर्कोतिर गर्ने कुरामा हामी सहमत छैनौँ। यी त हाम्रा सैद्धान्तिक प्रश्न हुन्। यसमा कसैले आलोचना गर्छ, कसैले मन पराउँदैन भने हामीलाई भन्नु केही छैन। तर मधेसका जनताको हित रक्षाको लागि नेकपा एमाले जति काम गरेर देखाएको कुनै पनि नेपालमा राजनीतिक दल छैन। नेपाली काङ्ग्रेसका त्यत्रो नेताहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेस त्यति लामो समय सत्तामा बस्यो, त्यही महन्त ठाकुर होइन काङ्ग्रेसले मधेसका लागि काम गरेन भनेर गएर अर्को पार्टी बनाउने, त्यही जयप्रकाश गुप्ता होइन मधेसका लागि काङ्ग्रेसले केही गरेन भनेर अर्को पार्टी बनाउने, त्यही विजय गच्छेदार होइन 7-8 चोटि मन्त्री भएको मान्छे यसले केही पनि गरेन भने, शरद सिंह भण्डारी नेपाली काङ्ग्रेसबाट बाहिरिनु भएको होइन। कसैले गरेको छैन मधेसको लागि भने नेपाली कङ्ग्रेसले गरेको छैन, नेपाली काङ्ग्रेसको सरकारले गरेको छैन।
त्यसो भनिरहँदाखेरि खास गरेर अहिले धेरै खालको टिका टिप्पणी हुने गरेको छ। खास गरेर अहिले जुन खालको पहिलो र दोस्रो चरणको निर्वाचनमा पहिलो भयो भन्दैमा एउटा खालको उन्माद लिएर चाहिँ एमाले अगाडि बढ्यो भने त्यसको परिणाम राम्रो आउँदैन भनेर पनि विश्लेषण गर्छन् क्या कतिपयले है।
बिल्कुल विनम्र छ एमाले। जनताले बोकाएको यो भारीले एमालेलाई थप विनम्र बनाएको छ। हामी घमण्ड हामीमा उत्पन्न हुनुपर्ने, हामीमा उन्माद आउनुपर्ने कुनै पनि कारण छैन। देशप्रतिको जिम्मेदारी हो यो कि नेकपा एमालेको अझ बढी परीक्षा लिन खोजिरहेका छन् जनताहरूले। नेकपा एमाले केही विकासका सानातिना कामहरू सुरु गरेको छ, ती कामलाई नेकपा एमाले गाउँ गाउँसम्म पुर्याओस्, वडा वडासम्म पुर्याओस् भन्ने जनताले चाहेका छन्। जनताको त्यो जिम्मेवारीले हामीलाई चाहिँ बढी जिम्मेवार बनाएको छ। तपाईँले हाम्रा नेताहरूको अभिव्यक्ति पनि सुन्नुभएको छ, हाम्रो नेतृत्वले भनिरहेछ संविधान संशोधनकै विषयमा पनि आउनुहोस्, बसौँ, हाम्रा चाहिँ आपसी मतभेदहरूलाई कसरी कम गर्न सकिन्छ, तपाईँहरूका पनि संवेदनशीलता हामी कसरी सम्बोधन गर्न सक्छौँ, हाम्रा संवेदनशीलता पनि तपाईँहरू कसरी सम्बोधन गर्न सक्नुहुन्छ।
तर यसो भनिरहँदा खास गरेर संविधान संशोधन प्रक्रिया जुन छ त्यो प्रक्रियामा एमाले साथ दिएन, जसको कारणले मधेसको मुद्दाप्रति एमाले बिल्कुल सचेत छैन भन्ने खालको जुन खालको प्रचारबाजी भइरहेछ नि त्यो चाहिँ सही मान्न सकियो?
र थप्छु तपाईँको भनाइमा, र जनताले नेकपा एमाले साथ दियो निर्वाचन मार्फत भनेको जनमत के रहेछ त्यो पनि हामीले बुझ्नु पर्यो नि। नेकपा एमाले यो सत्तारूढ गठबन्धनद्वारा अघि सारिएको संविधान संशोधन प्रस्तावको खुला विरोध गरेको छ, डटेर विरोध गरेको छ। यो कुनै गोप्य गुपचुपमा गरेको कुरा होइन। र यही एजेन्डा लिएर नेकपा एमाले जनतामा गएको छ, मेचीदेखि महाकालीसम्म, पहाडदेखि तराईसम्म। मैले अघि नै तपाईँलाई भने तराईमा निर्वाचन भएका 12वटा जिल्लामा चाहिँ नेपाली काङ्ग्रेस धेरै पछाडि छ। नेपाली काङ्ग्रेस र माओवादी मिले पनि हामी जति उनीहरूको सिट आएको छैन। भनेपछि हाम्रो एजेन्डा जनताले अनुमोदन गरेका छन्। हाम्रो एजेन्डा भनेर यसमा हामीले कुनै हाम्रो ट्रेडमार्क मात्र स्थापित गर्न चाहेका छैनौँ। जनताको एजेन्डा यो राष्ट्रको एजेन्डा हो, यो राष्ट्रलाई एकीकृत बनाउने एजेन्डा, बलियो बनाउने एजेन्डालाई चाहिँ जनताले अनुमोदन गरेका छन् भने नेकपा एमाले कहाँनिर गल्ती गर्यो?
तर मैले जान्न खोजेको त खास संविधान संशोधनको प्रक्रियामा एमाले साथ दिएन, जसको कारणले मधेस भूगोललाई, मधेसको भावनालाई चाहिँ एमाले सम्बोधन गर्दैन भनेर व्याख्या विश्लेषण गरेको छ नि, त्यसलाई सही मान्न सकियो भने क्या?
म तपाईँलाई दुईटा यसमा एङ्गलबाट कुरा गर्न चाहन्छु। पहिलो, यही एजेन्डामा हाम्रो सरकारलाई बर्खास्त गरेर नयाँ सरकार बनाइएको हो। नेकपा एमालेलाई बाहिर राखेर हामी संविधान संशोधन गर्छौँ। 90% जनप्रतिनिधिले पारित गरेको संविधानलाई चाहिँ जनताको स्वीकार्यता भएन भन्ने नाममा स्वीकार्यता बढाउँछौँ भनेर उहाँहरू आउनुभएको। त्यसकारण यो उहाँहरूको प्राइभेट बिजनेस हो। नेकपा एमालेसँग यसको कुनै सरोकार छैन, किनभने यही एजेन्डामा नेकपा एमाले सरकारबाट हटाइएको छ।
नम्बर 1। नम्बर 2, प्रतिपक्षसँग कुनै सल्लाह नगरिकन, प्रतिपक्षसँग कुनै सहमति नगरिकन ल्याएको प्रस्तावलाई प्रतिपक्ष उहाँहरूले भन्नुभयो, उहाँहरूले कहाँ कहाँ बाचा कबुल गर्नुभएको छ, उहाँहरूको कहाँ कहाँ तमसुक छ, कहाँ कहाँ ल्याप्चे लाउनु भएको छ, यो आधारमा प्रतिपक्षले गएर भोट हाल्दैन। तपाईँले संसारका कुनै पनि लोकतन्त्रमा, कुनै पनि उन्नत खालका लोकतन्त्रमा हेर्नुभयो भने पनि तपाईँले यो पाउनुहुन्न। त्यसले गर्दा यो नेकपा एमालेलाई दोष दिने होइन, उहाँहरूले गरेर देखाउनुहोस्, उहाँहरू पारित गराउँछु भनेर आउनुभएको हो। नेकपा एमालेको सहयोग चाहनुहुन्छ उहाँहरू दुई तिहाईका लागि, समस्या समाधानका लागि भने पहिला संविधान संशोधन प्रस्ताव दर्ता गरेर छलफल गर्न आउने होइन, छलफल गर्न आउनुहोस्, छलफल गरौँ, एउटा निष्कर्ष निकालौँ, संविधान संशोधन गर्न सकिन्छ। हाम्रै पालामा पनि संविधान संशोधन भएको हो। पहिलोचोटि नेपालको संविधान 72को संविधान संशोधन हाम्रै नेतृत्वको सरकार भएको बेलामा भएको हो। नेकपा एमाले संविधान संशोधनका लागि बिल्कुल तयार छ, खुला छ।
तर फेरि यही प्रस्तावमा विरोधको विरोध गर्नुहुन्छ अनि फेरि हामी संशोधनकै पक्षमा छौँ पनि भन्नुहुन्छ।
मैले तपाईँलाई म त्यही कुरा,
यसले विरोधाभास भयो है फेरि। त्यही भएर प्रतिपक्षी भयो भन्दैमा विरोध गरिहाल्न पर्ने, यो कुरा चाहिँ संशोधनको लागि लायक छैनन्, यी कुराहरूमा चाहिँ संशोधनको प्रक्रिया अगाडि जान सकिन्न भन्ने हिसाबले आउन सक्ने अवस्था रहन्न अहिले।
हामी सत्तारूढ गठबन्धनका एजेन्डाका भरिया होइनौँ। हाम्रो आफ्नो दृष्टिकोण छ, हाम्रो आफ्नो नीति छ, आफ्नो कार्यक्रम छ। म फेरि दोहोऱ्याउँछु, संविधान संशोधनको निरपेक्ष रूपमा नेकपा एमाले विरोधी होइन, तर जे जे उहाँहरूले संशोधनका एजेन्डा ल्याउनु भएको छ त्यो एजेन्डासँग नेकपा एमाले सहमत छैन। क्याटेगोरिकल्ली भन्दा 5 नम्बर प्रदेशबाट तराई र पहाड अलग गर्ने कुरा नेकपा एमाले किमार्थ स्वीकार गर्न सक्दैन। हाम्रो यति सुस्पष्ट दृष्टिकोण हुँदाहुँदै हामी गएर भोट हाल्न सक्छौँ उहाँलाई? हाम्रो त च्यालेन्ज छ। तपाईँ जानुहोस्, बुटौलको चौरामा उभिएर पुष्पकमल दाहाल र शेरबहादुर देउवाले भाषण गर्नुहोस् कि हामी चाहिँ पहाड र तराई टुक्र्याउँछौँ, धेरै पनि चाहिएन, त्यहाँ 5000 मान्छे मात्र उहाँहरूले उपस्थित गराएर भाषण गर्नुभयो भने नेकपा एमाले उहाँहरूको पछाडि लाग्छ। जनताको भावना एकातिर छ अनि राजनीतिक दलहरू अर्कोतिर जाँदा चाहिँ त्यसले जनभावना प्रतीत हुन्छ। त्यसकारण नेकपा एमाले यो कुरा स्वीकार्दैन।
त्यही त संविधान संशोधन चाहिँ वास्तवमा सत्तारूढ दलहरू हामी मात्रै भए पनि बहुमत पुर्याएर गर्छौँ पनि भनिरहेका छन् होइन, त्यो चाहिँ एमालेलाई स्वीकार्य हुन्छ?
होइन, अब प्रक्रियाबाट जाँदा एमाले अस्वीकार गर्नुपर्ने कारण छैन। हामीले रोक्दा रोक्दै, हामीले नचाहँदा नचाहँदै उहाँहरूले प्रक्रिया पुर्याउनु भयो, उहाँहरूले दुई तिहाई पुर्याउनु भयो, दुई तिहाईले पारित गर्यो भने त हामीले नियम कानुन संविधान मान्दैनौँ भन्ने कुरा हुँदैन। नेकपा एमाले नै बनाएको प्रावधान हो, दुई तिहाईले संविधान संशोधन हुनसक्छ भन्ने हामी सहितको सहमतिमा बनेको कुरा हो। तर हामीलाई विश्वास छ यो देशका राजनीतिक दलहरू, सबै राजनीतिक दलहरू एउटै प्रकारका छैनन्। देशभक्त राजनीतिक दलहरू छन्, यहाँ जनताको पक्षमा सक्रिय राजनीतिक दलहरू छन्। त्यसले गर्दा उहाँहरूको प्रस्ताव चाहिँ पास हुँदैन। पास हुने भए उहाँहरूले 2 दिन जमर्को गरिसक्नुभयो। स्वयं सत्तारूढ दलहरूभित्र पनि विवेक भएका मान्छेहरू छन् नि। नेपाली काङ्ग्रेसका थुप्रै नेताहरूले भनिरहनु भएको छ नि, हाम्रो हात काटिए पनि हामी यो संशोधनको पक्षमा मत हाल्दैनौँ भनिरहनु भएको छ। राप्रपाभित्र आज त्यही अवस्था तपाईँले देखिरहनु भएको छ। 12-13 जना सांसदहरू हामी कुनै पनि हालतमा चाहिँ भोट हाल्दैनौँ भनिरहनु भएको छ। यो नेकपा एमालेको मात्र निजी एजेन्डा हो। नेकपा एमाले मात्रै यो आफ्नो कुनै पार्टी केन्द्रीय कमिटीको दस्तावेजको रूपमा यो प्रस्ताव अगाडि लिन खोजेको हो र?
त्यसो भए अब के गर्ने त भन्नुहोस् त? खास गरेर सत्तारूढ दलले आफ्नो जमर्को गर्यो, त्यो असफल भयो होइन। एउटा तपाईँहरू भन्दै हुनुहुन्छ खास गरेर यो आवश्यक छैन। अब राजपाका नेताहरू भन्दै हुनुहुन्छ होइन एमालेलाई पनि सहमति नल्याइकन संशोधन प्रस्ताव अगाडि सारेर यो पास गरे पनि यसले भोलि राम्रो दिशा दिन सक्दैन। राजपाको स्वयं नेताहरू त यसरी इन्टरभ्यूमा पनि हामीसँग पनि भन्नुभएको छ। भनेपछि राजपासँगको पछिल्लो तपाईँहरूको उठबस पनि अलिकति बढेको जस्तो पनि देखिन्छ है। यसको सङ्केत के हो यो? खास गरेर अब यो वातावरण चाहिँ अर्को मोडतिर मोडिनु खोजिरहेको कि?
होइन, यसको सङ्केत के हो भनेर चाहिँ पहिलो कुरा त अहिलेको यो प्रस्ताव फिर्ता लिनु पर्यो सरकारले। फिर्ता लिएर फ्रेस ग्राउन्डमा प्रमुख दलहरूको बिचमा चाहिँ छलफल गर्नु पर्यो। त्यसमा राजपा, नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एमाले सबै राजनीतिक दलहरू बसेर आफ्ना आफ्ना कुराहरू राख्नु पर्यो। मिनिमम कुरामा के कुरामा सहमति हुनसक्छ? जस्तो सबै एजेन्डा मिल्ने भए त एउटै पार्टी हुन्थ्यो नि, राजपा अलग हुनु पर्थेन, काङ्ग्रेस, माओवादी, एमाले अलग अलग हुनु पर्थेन नि। मिनिमम मिल्न सकिने कुराहरूमा एउटा अन्डरस्ट्यान्डिङ बनाएर नयाँ प्रस्ताव लिएर हामी जान सक्छौँ। तर त्यसका लागि पनि हाम्रो आपत्ति कहाँनिर छ राजपाका नेताहरूसँग भने त्यो कुराले स्थानीय तहमा निर्वाचन गर्ने कुरालाई कसरी प्रभावित गर्छ? संविधान अहिले संशोधन हुने नहुने कुराले सप्तरीको भारदहमा निर्वाचन हुने नहुने कुरालाई कसरी निर्धारण गर्छ? 6वटा प्रदेशमा निर्वाचन भएको छ, उल्लासमय रूपमा जनता सहभागी भएका छन्। खालि 2 नम्बर प्रदेशका जनतालाई त्यसबाट वञ्चित गर्ने त्यो अधिकार हामीलाई कसले दियो? पहिला निर्वाचन गरौँ, त्यही उहाँहरूले जित्नुहोस्, हाम्रो शुभकामना छ। राष्ट्रिय जनता पार्टीको म एउटा राजनीतिक विश्लेषण गर्दा के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले जुन अहिले पार्टी एकता गर्नुभएको छ 6 पार्टीको, पहिलाभन्दा पक्का पनि राम्रो स्थान आउँछ उहाँहरूको, उहाँहरू यसरी आत्तिनु पर्दैन।
नेकपा एमाले मात्रै सबै ठाउँ लपेट्छ क्या, यसले मात्रै जित्छ क्या भनेर निर्वाचनसँग आतङ्कित हुनु पर्दैन। उहाँहरूले पनि राम्रो गर्न सक्नुहोला, नेकपा एमाले पनि त्यहाँ प्रतिस्पर्धा गर्छ, अरू पार्टीहरू पनि त्यहाँ प्रतिस्पर्धा गर्छन्। त्यसले गर्दा स्थानीय तहको यो निर्वाचन सकौँ, एउटा लोकतन्त्रले एउटा आधारभूत रूपमा जरा गाड्छ।
आकार दिन्छ।
त्यसपछि हामी संविधान संशोधनका बारेमा फेरि बसौँ, फेरि संविधान संशोधन आवश्यक छ भने ती एजेन्डाहरूमा गरौँ र सङ्घ र प्रदेशको निर्वाचनमा जाउँ। योभन्दा स्पष्ट रोडम्याप प्रतिपक्षीको हिसाबले, योभन्दा चाहिँ सकारात्मक रचनात्मक प्रतिपक्षी भूमिका के हुन्छ?
भनेपछि अहिले तत्काललाई संविधान संशोधन सम्भव छैन।
सम्भव छैन, सम्भव छैन यस विषयमा।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि। हामी छोटो समय भयो तर हामीले महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। यहाँलाई धन्यवाद।
मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले प्रचार विभागका सचिव विष्णु रिजालसँग। खास गरेर संविधान संशोधन, तेस्रो चरणको निर्वाचन र एमालेको भूमिकाका विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।